हेलो साथीभाइ।
मायामा। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ लिएर सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि रमाइलो अनि राम्री मान्छे लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ सुमधुर स्वर्गीय धनी, विगत केही समयदेखि गीत सङ्गीतलाई निरन्तरता दिँदै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। करिना शर्मा बयलकोटी हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नको लागि म राउन्डुरै मङ्गले टुप्लुक्क उपस्थित भइसकेको छु तपाईँहरूको माझ। अबको केही समय तपाईँहरू हामीलाई छोडेर कतै पनि नजानु होला, एकछिन पक्कै पनि रमाइलो हुनेछ, रमाइलो गर्नेछौँ। ढिला नगरिकन कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु करिनाजी हजुरलाई।
Thank you so much. Hello साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई म गायिका करिना शर्मा बयलकोटीको तर्फबाट नमस्ते।
आरामै हुनुहुन्छ?
म एकदम ठिक छु, हजुरलाई?
मलाई पनि ठिकै छ। अनि निकै राम्री बनाएर आउनु भएको छ, के हो चक्कर?
राम्री भन्नाले हल्का लिपस्टिक लगाएको छ, गाजा लगाएको छ हल्का, त्यति हो।
त्यति हो?
हजुर।
कपाल कोर्नु भएन?
कपाल चाहिँ 7 दिनमा एकचोटि कोर्छु म।
7 दिनमा एकचोटि?
हजुर। साँच्चै हो।
अनि दिनदिनै कोर्दाखेरि के हुन्छ त नि?
होइन, यो खोइ खासै मन लाग्दैन, नुहाउँदाखेरि हल्का कोर्छु, तर आज त नभ्याएर होला, आज कोरेको छैन।
ए, यता आउने भने हतार हतार गरेर कि आज नकोरी आउनु भएको?
अलि हतार भएको थियो। साँच्चै कोरेको छैन कपाल, साँच्चै।
त्यही पनि मैले राम्रो देखाएको छु, खै किन।
खै।
अनि पक्कै पनि करिनाजी, हामी रमाइलो कुराकानी र अनि साङ्गीतिक भलाकुसारी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ।
हजुर।
अनि सर्वप्रथम तपाईँको बाल्यकालबाट सुरु गरौँ। जस बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, तपाईँको सानो हुँदाको स्वभाव कस्तो थियो?
बाल्यकालमा चाहिँ म अलिकति छुच्ची टाइपको थिएँ होइन, अनि अलिकति घमण्डी अनि अलिकति डाँडे स्वभावको थिएँ। अहिले त त्यस्तो छैन, पहिला सानो बेलामा त्यस्तो थिएँ अनि त्यति हो। अहिले जे होस् सम्झिँदा रमाइलो लाग्छ पहिलाको क्षणहरू।
रमाइलो लाग्छ। जे छुच्ची हुनुहुन्थ्यो भन्ने कुरा मैले थाहा पाइसकेँ पाउन त होइन।
हजुर।
मलाई ल्याइदिए चक्लेट आफै मुखमा हालेर खानु भएको छ, त्यही भएर छुच्ची हुनुहुन्छ भने थाहा भइसक्यो।
होइन, छ ब्यागमा, अहिले दिन्छु है।
ब्यागमा छ, अहिले दिनुहुन्छ नि?
ल।
ए ल ल ल। अनि पक्कै पनि साङ्गीतिक कुराहरू गर्नुपर्दा तपाईँ यो क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो, कसरी प्रवेश गर्नुभयो?
एक वर्ष अगाडि हो होइन, म चाहिँ खास बहराइन गएको थिएँ, म क्रिस्चियन हो, त्यसैले म बहराइन गएको थिएँ र त्यहाँ चाहिँ हाम्रो प्रोग्राम पनि भएको थियो, प्रोग्राम गरेँ।
हजुर।
अनि त्यहाँपछि मैले अन्जु पन्थको गीत गाएको थिएँ एउटा, अनि त्यहाँ चाहिँ मलाई दाइहरूले अलिकति हौसला दिनुभयो, तिमी गाउनु सक्छ, केही गर भन्नुभयो। अनि त्यहाँपछि म तुरन्तै नेपाल आएर अनि मैले एल्बम गरेको।
एल्बम गर्नुभयो।
हजुर।
अनि एल्बम गर्दाखेरि सुरुमा कसरी, कसको माध्यम अनि के कति कसरी गर्नुभयो सुरुको एल्बम गर्नुपर्दा? अब जे होस् सुरुमा त अलिकति गाह्रै हुन्छ भन्छन्, तपाईँलाई त्यस्तो सजिलो गाह्रो सहज कस्तो भयो?
गाह्रो त गाह्रो हुन्छ, किनभने नसिकिकन यो क्षेत्रमा चाहिँ आउनु एकदम गाह्रो हुँदो रहेछ होइन। मैले पनि सिकेको थिइनँ, मान्छेहरूले भन्दैमा चाहिँ म आइहालेँ, त्यसैले मलाई एकदम गाह्रो भयो।
हजुर,
मैले पहिला मेरो घाँटीको स्वर खुलेको थिएन होइन, नसिकेको कारण, त्यसैले एकदम गाह्रो भएको थियो मलाई।
गाह्रो भयो।
अहिले म सम्झिनै सक्दिनँ, एकदम मन दुख्छ मलाई त्यो क्षणहरू
अनि हुन्छ नि सानोमा, हाम्रो सानो हुँदाखेरि अग्रज कलाकारहरूको गीतहरू टिभीमा रेडियोमा सुन्ने गर्नुहुन्थ्यो पक्कै।
एकदम।
अनि सुन्दाखेरि तपाईँलाई पनि मलाई पनि यस्तै हुन्छु जस्तो लाग्थ्यो होला। र त्यतिखेरको कुराहरू सम्झिँदा अहिले आफै रेडियोमा टिभीमा अथवा कभरमा फोटो छापेर बजारमा आउँदाखेरिको के कस्तो अनुभव छ तपाईँलाई, कस्तो लाग्छ, तपाईँको फिलिङ्स कस्तो भइरहेछ?
जे होस् हल्का खुसी नै लाग्छ, हल्का नै हो अब, किनभने त्यति साह्रो पपुलर होइन होइन, त्यसैले जे होस् खुसी नै लाग्छ।
हल्का मात्रै? हजुर, जस खुसी लाग्छ।
थोरै मान्छेले चिन्नुहुन्छ होइन, अनि मनपर्छ, त्यही खुसी लाग्छ।
थोरैले चिन्नुहुन्छ?
हजुर।
मैले धेरैले चिन्नुहुन्छ जस्तो लाग्छ पनि।
त्यही हो। धेरैले भन्नाले अब त्यस्तै हो, अब बिस्तारै बिस्तारै अब होइन आफ्नो लग छ भने चिन्नुहुन्छ होला सायद।
पक्कै पनि चिन्नुहुन्छ। करिना करिना भनेर सबैको मुखमा झुन्डिरहेको छ त्यस पक्कै पनि होइन।
हजुर।
अनि हुन्छ नि एक वर्षभित्रमा कति गीत सङ्गीतमा काम गर्नुभयो?
मैले जब एल्बम गरेँ अनि एल्बम गरेपछि चाहिँ मलाई गीतबाट चाहिँ कुरा आएको थियो, तर मैले त्यो भोकल चाहिँ सिकेकै छैन होइन, क्लासै लिएको छैन मैले। र अहिले चाहिँ अब खोजिरहेको छु, अब गर्ने क्रममा छु। कुरा चाहिँ आयो आइटम सङहरू, अब आधुनिकहरू होइन, लोकदोहोरीहरूबाट आउन चाहिँ आधी दर्जनभन्दा बढी गीतबाट कुरा आयो। तर अब मेरै गीत त राम्रो सफल हुन सकेन भने होइन, मेरो स्वरले अर्को गीत बिग्रिन्छ भने मैले त्यसमा हात हाल्नुहुन्न भन्ने सोचेर चाहिँ मैले कुनै पनि गीतलाई काम गरिनँ, कुनै पनि गीत त गरेको आफ्नो चाहिँ त्यही 5वटा हो।
गर्नुभएको छ, आफ्नो मात्रै गर्नुभएको छ। आफ्नो चाहिँ कतिवटा गर्नुभयो? 5वटा गर्नुभयो।
हजुर।
पक्कै पनि सफलता पाइरहेको छ नि।
सफलता भन्नाले अब ठिकै।
जस्तै तपाईँलाई आइटम सङहरू अरू अरू साथीहरूकोबाट तपाईँलाई अफर आउँछ, गाउने कुराहरूमा अफर आउँछ, सुन्ने गरिन्छ बजारमा अफर आउने क्रममा चाहिँ तँलाई गाउन दिन्छु अथवा गायिका बनाउँछु, हिरोइन बनाउँछु होइन, लौ न त भन्ने यसो अब कतै घुम्न जाऊँ, चिया खाऊँ, बसौँ होइन, यस्तो टाइपको केही प्रस्तावहरू आउने गर्छन्।
हजुर।
त्यो प्रस्ताव तपाईँलाई आयो कि आएन?
एक दुईजनाको चाहिँ आएको हो होइन, तर त्यस्तो आयो भन्दैमा त्यसरी त्यो उसमा चाहिँ लागिनँ म, गरिनँ मैले।
स्वीकार गर्नु भएन? किन स्वीकार गर्नु भएन? त्यो स्वीकार गरिसकेपछि छिटै चर्चामा आइन्छ अरे नि।
होइन, त्यो चर्चामा आउने भनेको चाहिँ अब यस्तो हो, अब आफूमा कला छ भने त्यो त्यस्तो लैलामा हिँड्नै पर्दैन होइन। आफ्नो कला छ भने अब आफूलाई फोन गरेर हुन्छ कि अब देखेको छ भने उहाँहरू होइन घरमै पनि आउनुहुन्छ होइन, त्यस्तो हुन्छ। अब म चाहिँ नयाँ भएको कारण एक दुईजना त्यस्तो भन्नुभएको थियो, अलिकति आश देखाउँदैमा त्यही लैलामा लागेर चाहिँ हिँडिनँ म कहिले पनि।
हिँड्नु भएन।
हजुर
पक्कै पनि आफ्नो कला गला छ भने बिस्तारै बिस्तारै अगाडि बढिन्छ भन्ने तपाईँको भावना चाहना।
हजुर एकदम, हजुर हजुर हजुर
अनि काठमाडौँमा बसाइ छ तपाईँको होइन?
हजुर।
काठमाडौँको बसाइलाई गीत सङ्गीतले तपाईँलाई पालिरहेछ कि अरू केही छ?
गीत सङ्गीतले पालेको भन्न त मिल्दैन होइन, अब त्यही हो, अहिले सब बसिरहेको छु त्यत्तिकै। अब फ्यामिली हुनुहुन्छ होइन, उहाँहरूले नै अब उहाँहरूको हो नि त, अहिले त मैले नकमाउन्जेल त त्यस।
हजुर, फ्यामिलीकोबाट बस्नु भएको छ।
हजुर।
ए भनेपछि तपाईँ विवाहित हो?
होइन होइन, त्यस्तो देखिन्छ है मलाई। त्यस्तो देखिन्छ मलाई भन्नुहुन्छ कि कतिले मैले बच्चा लिएर हिँडेको छु भने मेरो बच्चा भन्ने सोच्नुहुन्छ होइन, अनि अलिकति त्यो के के नखाएर पनि होला होइन, खानामा अलिक ल्याङल्याङ गर्छ, अनि त्यही भएर होला सायद अहिले बुढी नै देखिन्छ, तर बिहा भएको छैन।
ए तर बिहा भएको छैन।
24 वर्ष भयो अहिले, वैशाख 19 गते म 24 वर्ष लागेँ।
ए मैले नसोध्दै उमेर भन्नुभयो त।
होइन भन्नुपर्छ उहाँहरूलाई
भन्न त अनि यहाँ के अरे महिलाको उमेर नसोध्नु रे, पुरुषको तलब नसोध्नु रे भन्ने उखान सुने तपाईँले त भनिहाल्नु।
है। हजुर मैले सुनेको छु, तर त्यही भएर म आफैले भनेको।
कति ज्ञानी मान्छे, कति ज्ञानी मान्छे तपाईँ।
ज्ञानी भन्नाले ठिकै।
त्यसो भए तपाईँको सुरुवातको अथवा तपाईँले 5वटा गीतमा आवाज भरिसक्नुभयो आफ्नै एल्बम आफ्नै लगानीमा होइन?
हजुर
तपाईँ यस आफ्नै पहिला आफ्नो सफल गरिसकेपछि अरूको गीतहरूमा अफर पाएपछि गर्ने, पाएको पनि क्यान्सल गर्नुभयो होइन?
हजुर हजुर गरेको
हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई सुनाउनु पऱ्यो एक लाइन गीत।
गीत।
अब गायिका आइसकेपछि त सुन्नुपर्ने हुन्छ।
गीत त सुनाउँछ होइन, तर मेरो यो एकदम घाँटीहरू दुखिरहेको छ होइन, त्यो आइसक्रिमहरू चिसो खाएर होला सायद होइन, एकदम एकदम बेस्ट हो मेरो।
आइसक्रिम धेरै मनपर्छ। ए
अनि एकदम घाँटी स्वर चाहिँ छैन होइन, तर पनि गाउँछु थोरै।
हस्, जानुहोस्।
कुन गीत गाउँ मेरो एल्बमको?
तपाईँको एल्बमको।
हुन्छ, म मेरै गीत गाउँछु। म नेपालकी छोरी हो, मेरो पहिलोचोटि गीत गाएको, म त्यही नै गर्छु है।
हस्,
स्वर चाहिँ त्यति राम्रो छैन है, तै पनि सुनिदिनु होला। नेपालकी छोरी हो म, यही माटोमा फुलिदिन्छु। नेपालकी छोरी हो म, यही माटोमा फुलिदिन्छु। फर्चुली पटुकीमा हिमाल जस्तै खुलिदिन्छु, हिमाल जस्तै खुलिदिन्छु। Thank you.
वाह, ताली बजाउनुहोस्। पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ लाइक कमेन्ट उहाँलाई चाहिँ तल आवाज मन पऱ्यो भने चाहिँ I love you Karina भनेर तल लेखिदिनु भयो भने ताली बजेको अनुभव हामीले गर्नेछौँ, हो कि होइन?
खोइ आउँछ जस्तो लागेन मलाई, मेरो स्वर कस्तो धोत्रो छ है, त्यही भएर नि आउँदैन जस्तो लाग्छ है।
आउँछ आउँछ, पक्कै पनि दर्शक श्रोताहरूले चाहिँ हेरिदिनु भयो भने तपाईँको स्वरलाई मन पराउनुहुन्छ पक्कै पनि। अनि करिनाजी अलिकति रमाइलो कुराकानीतर्फ जाउँ,
हुन्छ।
हुन्छ नि?
हजुर
अनि तपाईँको बिहे त भएको छैन, 24 वर्ष हुनुभयो। 24 वर्षको अवधिभरिमा जिन्दगीमा के के कुराको अनुभव गर्नुभयो?
हजुर। कस्तो अनुभव भन्नाले?
हुन्छ नि, अब आफू जान्ने भइसकेपछि अहिले आजको दिनसम्म नि कुनै रमाइलो पलको अनुभव, कुनै अब दुःखको अनुभव कोही हुन्छ नि, अनुभव के के कुराको अनुभव लिनुभयो जिन्दगीमा लिनुपर्ने कुराको अनुभव के के लिनुभयो भन्ने कुरा?
अब दुःख त दुःख नै हो होइन। अब दुःख भन्नाले यो एल्बम गर्दा चाहिँ मलाई लास्टै दुःख भएको थियो है। मतलब म एउटा नजानेको एउटा लेडिजलाई होइन, उहाँहरू जान्ने भएर पनि अलिकति त्यस्तै अलिक फसाएको, अब के भन्ने है त्यसलाई।
हजुर।
अब उहाँहरूले चाहिँ अब उहाँहरूलाई सबै कुरा थाहा थियो होइन, उहाँहरू धेरै माथि पुगिसक्नु भएको मान्छे हो, तर नि मलाई त्यसरी बिच बाटोमा छोडे जस्तो भयो होइन। अलिकति पैसा गएको अनुसार गीतहरू चल्न सकेन, अब एरेन्जहरू अब त्यो केही पनि मिलेको छैन होइन, नमिले जस्तो अनुभव भयो। अनि अरूले पनि त्यस्तै भन्नुहुन्छ र त्यति नै हो। त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ र अब गर्दाखेरि चाहिँ धेरै कुराको अनुभव भएको छ र राम्रो गर्छु भन्ने सोचमा छु।
ए भनेपछि तपाईँले सुरुमा गीत गर्दाखेरि तपाईँ कुरा अनुसार ठगिनु भयो,
एकदम।
चाहिने भन्दा बढी लगानी गर्नुभयो, गीत पनि त्यस्तै भयो।
हजुर। गीत पनि अब मलाई त्यति केही पनि थाहा थिएन होइन, अब सुरुमा यस्तो उस्तो भनेर। अब मैले त्यो अब यही नेपालको छोरी नै अब कति राम्रो हुन्थ्यो होला होइन, अब अरूले गाउनु भए राम्रो हुन्थ्यो। अब मैले नसिकेको, अब भोकल नसिकेको केटीलाई होइन, अब हरेक कुरा मिल्नु पऱ्यो नि त त्यो गीतलाई पनि होइन, गीत गाएर मात्र हुँदैन। त्यही भएर एकदम
त्यसमा तपाईँले पछिल्लो समयमा बुझ्दै जाँदाखेरि स्वतः ठगिएको भन्ने कुरा प्रमाण गर्नुभयो, ठगिनुभयो।
एकदम एकदम
अनि तपाईँको स्वर आफ्नो तर्फबाट बिग्रिएको पनि अब स्वर भएन भन्ने त आफूलाई छँदैछ होइन, अनि त्यो बाहेक अरू पनि बिग्रियो भन्ने कुरा तपाईँलाई?
हजुर, त्यो त मैले गाउन त्यो पनि हो। र अब एरेन्ज होइन, कम्पोजहरू केही पनि भएको छैन जस्तो लाग्यो आफैलाई, मतलब राम्रो भएन, त्यही हो।
भनेपछि तपाईँले कसरी थाहा पाउनुभयो म ठगेँ भन्ने कुरा?
मैले बुझ्दै नबुझे हात हालेर गरिदिएँ जस्तो लाग्छ।
अरू कसैले अथवा उहाँ जसले गीत गरिदिनु भएको थियो उहाँको खुट्टा तान्ने मान्छेले पनि त तँलाई ठगेछ बढी ल्याएछ भन्ने कुरा हुनसक्छ। आफै अनुभव गरेर हेर्नुभयो कि अरू कसैको कुरा सुनेर ठगेँ भन्ने लाग्यो तपाईँलाई?
आफैलाई पनि अनुभव हुन्छ होइन, अब हजुरहरूले सुन्दा पनि अब हजुरहरूलाई पनि थाहा हुन्छ त्यो गीतहरू होइन, सुन्नु भएको छैन होला है, सुन्नुहोस्।
हजुर हजुर हजुर
नेपालकी छोरी मात्र होइन, सबै पाँचवटा गीत मेरो जुन एल्बम छ त्यति सबै गीतहरू एकदम बिग्रेको छ।
हजुर। भनेपछि कति लगानी गर्नुभएको थियो भन्नु मिल्छ?
त्यसो चाहिँ मैले 4.5 लाख गरेको थिएँ।
पक्कै पनि 4.5 लाख लगानी गर्नुभयो 5वटा गीतको लागि।
हजुर।
त्यो सबै गीतहरू भिडियो पनि भएको?
होइन, भिडियो चाहिँ त्यो एउटा डुएट सङ छ, नेपालकी छोरी र उडु उडुको छ, दुइटा चाहिँ अडियोमै, त्यो चाहिँ आफूलाई चित्त नबुझ्या भएर चाहिँ अडियोमै छ।
हजुर। भनेपछि म ठगेँ भन्ने तपाईँलाई अनुभव भयो।
हजुर।
तपाईँ आफू त ठगिनु भयो, अब आउने पिँढीका अथवा आउने नयाँ कलाकारहरूलाई होइन तपाईँले के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर। अब आउने जो पनि हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पहिलो कुरोमा त यो सिङ्गिङ क्षेत्रमा चाहिँ सिक्नुपर्ने जरुरी छ होइन।
हजुर हजुर
म पनि नसिकेरै मन पनि त्यस्तो भएको हो होइन। अनि उहाँहरूले चाहिँ भोकल सिकेर आफू पर्फेक्ट भएर अब चाहिँ म यो सिङ्गिङको लायक छु भन्ने अलिकति हुन्छ नि, के भन्छ त्यसलाई, पर्फेक्ट छु भन्ने सोच, अब चाहिँ आफू पर्फेक्ट छु भन्ने सोचेर चाहिँ अनि आउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। आफू पर्फेक्ट छु भन्ने अनुभव।
किनभने म पनि त्यही नसिकेर अरूले भनेको एकचोटि अरूले भन्दैमा म चाहिँ आएर चाहिँ यस्तो भएको हो होइन।
अनुभव कम भयो, बुझ्नु पर्यो होइन।
त्यसैले एकदम एकदम।
पक्कै पनि कहाँ कति लाग्छ कसरी लाग्छ होइन। काम गर्ने मान्छेले अब 2-4 हजार त खानु नै पर्छ, काठमाडौँमा बाँच्नु छ।
हजुर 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 हजुर
मैले पनि लिने गर्छु, साथीभाइ दुई चार छ होइन, त्यस्ता प्रोजेक्ट कामहरू म पनि गर्छु।
हजुर हजुर।
तर त्यत्रो लिनु भयो भने अब त्यो लिनु छ भन्दैमा सोझो मान्छे पायो भन्दैमा होइन त्यसरी
होइन, त्यो मलाई चाहिँ कस्तो भने यो पैसा गएको मलाई कुनै पनि उ छैन कि, मतलब मन दुखाइ छैन, तर गीत चल्नु पर्यो होइन। अब त्यो गीत चाहिँ ठाउँमा पुगेन, जहाँको त्यही जस्तो त्यस्तै भयो नि त।
चल्नु पर्यो। हुन त तपाईँ पैसावाला हुनुहुन्थ्यो होला, अब एउटा गीत यता पनि गर्नु पर्यो गोरु 2-2.5 लाखको।
होइन, पैसावाला पनि होइन, पैसावाला भन्दा नि पैसा कमाउनु कति गाह्रो छ होइन, त्यो त सबैलाई थाहा भएको कुरा हो।
ओ हजुर हजुर।
तर अरूलाई त्यसरी जस्तो आफूलाई सङ्घर्ष पर्छ त्यो पैसा कमाउन, अरूलाई पनि त्यही सोच्नु पर्ने हो, तर उहाँहरूले सोच्नु भएन। अलिकति दुःख लाग्छ अलि, जस्तै होइन फेसबुकमा पनि अनि साथीभाइहरूले त्यो गीतहरू माग्दैन, मलाई गीत दिनु एकदम अड लाग्छ क्या, त्यस्तो छ क्या मेरो गीत चाहिँ त्यस्तो छ।
ए पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गरिरहेका छौँ।
अनि
अलिकति दुःखद पल सम्झाइदिएँ मलाई, दुःख नमान्नु होला।
होइन, त्यस्तो के होइन।
अब खुसीको कुराहरू पनि सम्झाउन चाहन्छु।
हजुर।
तपाईँ यति राम्री मान्छे हुनुहुन्छ होइन, कति कति वर्षदेखि तपाईँलाई प्रेम प्रस्ताव आउनु पर्यो, आयो?
राम्री चाहिँ छैन। प्रेम प्रस्ताव?
हजुर।
प्रेम प्रस्ताव भन्नाले कस्तो? बिहेको लागि?
I love you अथवा माया गरौँ यताउति राम्री हुन्छ नि।
होइन होइन, यो I love you त जो कोहीले पनि भन्छ नि, त्यो नराम्रो होइन, माया गर्छ भनेको हो होइन। तर I love you भन्दैमा, I miss you भन्दैमा होइन, त्यो चाहिँ केही जस्तो लाग्दैन मलाई। किनभने त्यो भन्दैमा होइन त्यस्तो होइन नि त। अब के भन्नु म, हल्का आउँछ।
हल्का आउँछ।
हजुर।
भनेपछि तपाईँ अहिले माया प्रेममा हो कि खाली नै हो?
छैन छैन, यस्तो पनि छैन। म चाहिँ कसरी हुन्छ मैले गीत गाउनुपर्छ र म त्यसलाई चाहिँ कसरी गर्ने भन्ने त्यही फोकसमा छु।
माया प्रेममा हुनुहुन्न, माया गर्ने मान्छे हुनुहुन्न?
छैन, त्यस्तो छैन। खै हुनुहुन्छ होला, तर मलाई थाहा छैन।
ए तपाईँलाई थाहा छैन
तर मलाई माया गर्नुहुन्न किन, जसले पनि मलाई बिहे गरिसकेका मान्छे भन्नुहुन्छ है, त्यही भएर छैन होला सायद। छैन होला, छैन होला।
माया गर्ने मान्छे हुनुहुन्न होइन? ए भनेपछि बिहे पनि गर्नु भएको छैन। बिहे गर्नुभन्दा बिहे गरिसकेपछि लिनुपर्ने अनुभव लिनुभयो त?
के भन्नुभएको यो?
हुन्छ नि त, कुनै अब सुटिङ पर्दाखेरि सिन्दुर लाउनु त बिहे गर्नुभन्दा पहिला लिनुपर्ने अनुभव हो होइन?
होइन होइन, यो चाहिँ छैन होइन। तर अब जुन मेरो सुटिङ हुँदैछ होइन, मेरो डिठसामा त्यो एउटा त्यस्तै त्यस्तै हुन्छ होला सायद।
हजुर। ए दिथा साहब भनेपछि तपाईँ सिरियलतिर पनि गर्नुहुन्छ?
सिरियलमा अब चाहिँ गर्छु।
अब गर्ने कुरा छ?
हजुर, अब चाहिँ गर्छु।
ए अहिलेसम्म गर्नु भएको छैन?
गरेको पहिला मैले नयाँ रेशम पहिलो मेरो क्यामेरा फेसिङ भएको चाहिँ खुल्ला किताब भाषा एकछिनमा हो होइन।
अनि त्यसमा धेरै थिएन, थोरै जो सानोतिनो रोल थियो, एक दुई सिन त्यस्तो, दुई तिन सिन यस्तै थियो होइन, सानोतिनो थियो। अनि आफूले चित्त नबुझेर मैले गरिनँ। अनि त्यहाँपछि नैनेरसम्म नि थोरै छ होइन, जस क्यामेरा फेसिङ जस्तो मात्रै हो त्यसमा पनि।
ए भनेपछि अब दित्थ साहबमा गर्दै हुनुहुन्छ।
हजुर, त्यसमा गरेँ।
अनि हुन्छ नि तपाईँ देख्दामा यति राम्री हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, फ्याङ्ले हुनुहुन्छ होइन, तपाईँलाई फेसबुकमा हुन्छ नि अब सबैले कति केटा अब केटी देख्दै बित्तिकै, केटीको नाम देख्दै बित्तिकै नाम भए पुग्छ केटाहरूलाई होइन, कुनै केटीको फोटो राखेर केटाहरूले नै आइडी चलाएको छ भने पनि त्यहाँ बोलाएको बोलाइ गर्ने, यति सताउने हुन्छ, मेसेन्जर कल हान्ने हुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो छ त्यो मेसेन्जर कल हान्ने, बोलाउने, हाई भन्ने, हेलो भन्ने, यताउति भन्ने के छ फेसबुकमा चाहिँ?
कस्तो एक्स्ट्रा म्यासेज साथी नभएको मान्छेहरूले?
होइन, साथी भएकैहरूले पनि त बोला बोलाइ अब आफू बोल्न नबोल्दा पनि।
बोलाउनुहुन्छ, तर बोलाउँदैमा गइहाल्ने त होइन होइन।
हजुर
जोसँग अलिकति क्लोज साथी छ होइन, क्लोज भन्नाले जस्तो नजिक, जस्तै अब हिजोसम्म हामी चिनजान थिएन होइन, अहिले अब है नि त्यस्तो खालको हो।
हजुर
अब कफीको लागि कहिलेकाहीँ भेटिने साथीहरू छ भने त्यो छुट्टै हो, तर बोलाउँदैमा अब अलिक एक दिन चिनेको मान्छेले बोलाउँदै जाने कुरा त भएन नि त।
ए हजुर हजुर,
अनि त्यस्तो चाहिँ आउँछ आउन त।
म्यासेजहरू आइरहन्छ।
म्यासेजहरू आउने, कलहरू।
अनि म्यासेज आउँदै बित्तिकै रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न?
रिप्लाई चाहिँ अब गर्छु गर्न त होइन, तर कस्तो भन्नुहुन्छ कि कस्तो ठुलो पल्टेको अनि एउटा गीत गाउँदा पनि यस्तो भएको भाउ खोजेको भन्नुहुन्छ होइन, तर त्यस्तो होइन, सक्दो गर्छु म।
सक्दो रिप्लाई गर्नुहुन्छ। यदि रिप्लाई गरिएन भने कुनै कुनै केटाहरूले रिसाएर अथवा केही भएर नराम्रो शब्द प्रयोग गर्ने, नराम्रो फोटोहरू पठाउने त्यस्तो भएको छैन तपाईँलाई?
त्यस्तो चाहिँ छैन।
अहिलेसम्म छैन?
छैन।
पक्कै पनि छैन होइन?
होइन होइन, त्यस्तो चाहिँ छैन। त्यस्तो त्यो छाडा पिक्चरहरू हाल्ने होइन, त्यस्तो चाहिँ भएको छैन।
ए भनेपछि अब आउने गीत सङ्गीतमा के छ तपाईँ आउने गीत?
अब चाहिँ अब सोचिरहेको छु है, पहिला म सिकेर पर्फेक्ट भइसकेपछि चाहिँ गर्छु भन्ने सोच छ मेरो।
अब सिक्ने पहिला, अब सिक्दै हुनुहुन्छ।
हजुर, अब सिक्छु म।
पक्कै पनि सिकेर पर्फेक्ट भएर अझै पनि चर्चित गायिका करिना, नामै करिना भए काफी छ होइन, पक्कै पनि करिना भनेर चिनिनु होला।
हजुर।
तपाईँलाई शुभकामना दिन चाहन्छु।
Thank you so much.
अनि तपाईँलाई अलिकति रमाइलो क्वेसन सोध्न चाहन्छु,
हुन्छ।
हुन्छ नि?
हुन्छ।
तपाईँ कानमा प्वाल कति छन्?
दुईटा।
दुईवटा।
दुईटा।
कत्रो पस्छन्?
अब कत्रो पस्छ भने कानमा कत्रो पस्छ अब?
अहिलेसम्म केही हाल्नु भएको छैन कानमा?
ए कहाँ यस्तोमा?
हजुर,
ए होइन, म केही पनि लगाउँदिनँ, मलाई त्यो लगाएपछि दुख्छ होइन, त्यही भएर लगाउँदिनँ।
किन नलगाउनु भएको?
एकदम दुख्छ क्या मलाई, एकदम रातो भएर त्यो बिब्रा आउँछ नि, त्यही भएर लगाउँदिनँ।
दुख्छ है? बानी नपरेर हो कि?
बानी नपरेर होला सायद।
बानी नपरेर हो।
हजुर। कस्तो प्रश्न पहिलोचोटि।
पहिलोचोटि नाकमा त,
नाकमा पनि यो खोइ नाक नमिले भएर होला, के पनि लाउनु मन लाग्दैन मलाई।
नाकमा पनि प्वाल छ छैन?
छ।
छैन है?
छ।
केही हाल्नु भएको छैन नाकमा पनि?
के पनि लगाउँदिनँ।
भनेपछि तपाईँ मान्छे कतै पनि नहाल्ने मान्छे रहेछ। तपाईँको कत्रो पस्छ हातमा औँठी? ए कत्रो छ?
औँठी खोल्छु ल, यत्रो छ है।
ए यत्रो पस्छ होइन? ए
कसैलाई गिफ्ट दिनु मन छ भने यो नापे हुन्छ है ल, अहिले देखाइदिएको छु।
ए नाप्ने यत्रो रहेछ भन्ने कुरा। ए कत्रो उहाँको हातमा चाहिँ यत्रो पस्दो रहेछ है।
होइन,
पनि रमाइलो कुराकानी भइरहेको छ करिनाजीसँग, पक्कै पनि तपाईँहरूले हेरिराख्नु भएको छ, अझै पनि हेर्नु होला, रमाइलो कुरा अझै पनि बाँकी छ भन्न चाहन्छु। पक्कै पनि करिनाजी आराम हुनुहुन्छ?
एकदम ठिक छ।
बोल्दा बोल्दा थाक्नुभयो कि भन्ने लाग्यो त मलाई, किन अलिक निराश हुनु?
होइन, थाकेको छैन, मलाई रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, पक्कै पनि रमाइलो लागिरहेको छ उहाँलाई।
हजुर।
अनि उहाँ आधुनिक गायिका भएको कारणले विशेष हामी उहाँसँग दोहोरी खेल्न सकेनौँ। ए माया तिमीलाई सम्झन्छु दिनको रात, त्यही पनि म एउटा हान्छु है त।
ल।
हे अहिलेसम्म धेरै गीत गाइरहेछौ, धेरै गीत गाइरहेछौ, कति राम्री भएर आइरहेछौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
पर्फेक्ट, एकदम राम्रो छ, तर मलाई चाहिँ आउँदैन।
तपाईँलाई आउँदैन केही छैन।
हजुर, एकदम राम्रो छ।
पक्कै पनि तपाईँलाई आधुनिक गायिका, तपाईँ आधुनिक गायिका भएको कारण तपाईँलाई हामीले दोहोरी खेलाउन सकेनौँ।
हजुर, त्यसको लागि भेरी सरी।
तपाईँ भेरी भेरी सरी होइन, धेरै सरी भन्न चाहनुहुन्छ र उहाँलाई नै धेरै सरी भन्न चाहनुहुन्छ।
है।
अनि करिनाजी तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँ नदाँती भन्नुहुन्छ?
हजुर, भन्छु।
भन्नुहुन्छ नि? दाँत्नुभयो भने
होइन, ढाँट्दिनँ, अब सत्य कुरा त भन्नु पऱ्यो नि।
तपाईँले भन्नुहुन्न भयो नसोधौँ।
होइन, अब सोध्नुहोस्।
तपाईँलाई माया गर्ने मान्छे कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
हजुर। ए मलाई?
अहिले गर्ने त छैन ले होइन, अब गर्ने मान्छे कस्तो होस् जस्तो लाग्छ?
हजुर हजुर। त्यो सोध्न खोज्नुभएको?
हजुर।
अनि माइन्ड किन गर्नु, भनिहाल्छु नि, भन्छु। अब यही हो है, अब पुस लाग्न लाग्यो है, कोही छ भने भन्नुहोस्।
हजुर, पुसमा
हजुर, पुसको लगन हुन्छ नि होइन, पुस माघको, त्यही भएर कोही छ भने चाहिँ भनिहाल्नुहोस् मलाई है।
मलाई चाहिँ कस्तो केटा मनपर्छ भने मलाई बुझ्ने, शङ्का नगर्ने, अनि दुःखमा होस् या सुखमा होइन, एकअर्कालाई साथ दिने र एकअर्काप्रति एकदम विश्वास चाहिँ हुनुपर्छ होइन, र मलाई माया गर्ने, त्यही नै हो।
मैले बुझ्छु त तपाईँलाई।
होइन, बुझ्ने भन्नाले यस्तो नि, अहिले अब जस्तो हामी बिहा गर्छ नि होइन, बिहा गरेपछि भोलि चाहिँ अब पुरानो हुन्छ कि त्यो बुढी पुरानो हुन्छ होइन, अनि त्यहाँपछि यो मन परेन अनि बाहिर बाहिर अर्काकै बुढी भए पनि आँखा लगाइदियो, त्यही हो कि केटा।
अनि यो कुरा तपाईँले कसरी अनुभव लिनुभयो बिहा नभएको मान्छे?
होइन, प्रायः मैले कति देखेको छु होइन, त्यही भएर पनि मलाई यो लभको चक्करमा पनि पर्नु मन लाग्दैन, बिहा पनि गर्नु मन लाग्दैन।
ए त्यही भएर बुझ्ने मान्छे चाहियो।
मलाई बुझ्ने मान्छे चाहियो कि है, कोही हुनुहुन्छ भने चाहिँ अहिले भन्दा हुन्छ है।
अहिले भन्नुहोस्, बुझ्ने चाहियो तपाईँलाई
यो हेलो साथीभाइ हेरेर कमेन्ट गर्न सक्नुहुन्छ, मलाई मन पराउने कोही छ भने चाहिँ
हो? त्यसो भए नम्बर दिन सक्नुहुन्छ?
नम्बर कमेन्ट लेखे पुग्छ।
कमेन्टमा लेखिदिनुहुन्छ होइन?
फेरि नम्बर दिँदा अलिकति उ नमिल्ला होइन, त्यही भएर।
नमिल्ला फेरि, अब फेरि अर्काकै पहिरो आइलाग्यो भने के गर्नु?
त्यो चाहिँ हो। अनि मलाई चाहिँ कस्तो भने यो 22 वर्ष 23 वर्ष यो अलिकति यङ केटा चाहिँ मन पर्दैन कि, मलाई चाहिँ अलिकति आफूभन्दा अलिकति 2-4 वर्ष होइन 5-6 वर्ष एजेडै मनपर्छ, त्यति चाहिँ हो।
भनेपछि बुढो मनपर्छ अलि
जे होस् बुढो भनेर धेरै बुढो होइन, ठिकै ठिकै।
तपाईँलाई यङभन्दा अलि आफूभन्दा एजेड मन पर्नुको कारण के?
यस्तो अरे अब यस्तो हो, अब जस्तै होइन हजुर जस्तो यङ मान्छे चाहिँ अन्त आँखा लाउनुहुन्छ अरे अनि पाल्दैन अरे कि यङ मान्छेले। अनि आफूभन्दा अलिकति अब म त राम्रो त छैन होइन, तैपनि मभन्दा अलिक नराम्रै होस् होइन। अनि मान्छेले हेर्छ नि राम्रो धन सम्पत्ति हेर्छ नि, त्यो चाहिँ होइन। किन बाँचुन्जेल 2 दिनको जिन्दगी हो है, खाना लाउनु भए पुग्यो नि होइन।
पुग्यो नि होइन?
त्यही हो, आफूभन्दा अलिकति एजेडै मनपर्छ मलाई।
आफूभन्दा बुढो मनपर्छ, अर्काको पैदो होइन नि।
होइन होइन, हुन्छ नि कोही।
अहिलेसम्म हुन्छ नि, अहिलेसम्म जे होस् होइन।
हजुरले चाहिँ बिहा गर्नु भएको रहेछ होइन, तर प्रायः चाहिँ हजुर जस्तो एज भएको मान्छेले बिहा नै गर्दैन छिटो। हजुरको त दुई दुईवटा बच्चा रहेछ।
हेर न पोल खोल्दै फेरि यहाँ मैले कतिजनालाई यहाँ बिहा भयो ढाँटेको छु।
Oh my God. Sorry.
होइन, केही छैन भएकै पनि। अनि यदि मैले बिहा नगरेको भए
ए रमाइलो छ है आज। बिहा नगरे भए मन पराउनु हुन्थेन होला।
म तपाईँलाई मन पराउँथेँ होला। त्यो त अब त्यो भएको भए भन्ने कुरा त्यो छँदैछ।
हजुर
पक्कै पनि हुन्छ नि।
हजुर
तपाईँले जस्तै अब तपाईँलाई मन पर्दा पर्दै उसले बिहा गर्यो होइन, कसैको अर्काको श्रीमानलाई अहिलेसम्म यसो यसलाई मैले मेरो बनाउन पाएको भए भन्ने त्यस्तो दिमागमा भएको कोही छ कि छैन?
हजुर। अरूको बिहा भइसक्यो, मैले मन पराएको त्यस्तो
हजुर, जस्तै अर्काको पहिल्यै कसैलाई मन पराएको छ, यसको बिहा नभएको भए मैले बिहा गर्थेँ होला योसँग भन्ने टाइपको केही छ? छ अहिलेसम्म त्यस्तो फिलिङ्स
त्यस्तो चाहिँ छैन।
छैन?
त्यस्तो छैन।
जेस अर्काको कोही राम्रो देख्छन् नि त।
होइन होला होइन, तर प्रायः कति देखेको पनि छु होइन, तर मलाई चाहिँ त्यस्तो छैन। मलाई चाहिँ यो कसरी हुन्छ यो गीतलाई नै म कसरी अघि बढ्ने एकदम एकदम त्यसमा चाहिँ एकदम छ।
ए गीततिरै हुनुहुन्छ जसरी पनि। पक्कै पनि गीततिरै अघि बढ्ने तपाईँको चाहना छ, इच्छा छ।
हजुर
र यो पछिल्लो समयमा हाम्रो यो साङ्गीतिक क्षेत्रमा भित्रिएको विकृति छ नि, तपाईँ पनि देख्नुहुन्छ कतिको मन पराउनुहुन्छ यति यति छोटो छोटो अथवा अङ्ग प्रदर्शन गरेर नाचेको भिडियोहरू हुन्छ, त्यस्ता शब्दहरू युज गरेर गाइएका गीतहरू हुन्छ।
हजुर हजुर।
त्यस्ता गीतहरू त्यस्ता भिडियोहरू तपाईँ कतिको मन पराउनुहुन्छ र त्यस्ता गीत गाउने नाच्ने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो चाहिँ नगर्दै भए हुन्थ्यो होइन, किनभने होइन छोटो लुगा त हामी पनि लाउँछौँ होइन, अब अरूले लगाएको देखिन्छ, तर अलि अत्याचारै गर्ने खालको पनि हुनुहुन्छ होइन। त्यस्तो चाहिँ एउटा केटीले त्यस्तो गऱ्यो भने हजारौँलाई मुछिन्छ कि। अब जस्तै यो फिल्म इन्डस्ट्रीमा मेरो घरबाट चाहिँ एकदम रोकावट के नदिने, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ।
हजुर,
अब त्यही हो, त्यो फिल्म इन्डस्ट्री चाहिँ पवित्र छ कि होइन, चोखो पवित्र इन्डस्ट्रीलाई चाहिँ एकजनाले गर्दा चाहिँ मुछिन्छ नि त होइन।
हो।
एक बोरा आलुभित्र एउटा कुहिएको आलु छ भने त्यो सबै कुहिँदै जान्छ नि, त्यस्तो हो होइन। तर बुझ्नुपर्छ सबै, एउटा त्यस्तो भयो भने सबै त्यस्तो हुँदैन होइन। त्यो इन्डस्ट्री खराब होइन, व्यक्ति खराब हो कि।
भनेपछि तपाईँ त्यस व्यक्तिगत भनेपछि त्यो तपाईँ हो, तपाईँ भनेपछि त्यसको विरोधी हो।
हजुर। विरोधी भन्नाले अब उहाँहरूले त्यत्तिकै यति अलिकति ओभर चाहिँ नगर्दै भए हुन्थ्यो होइन, उहाँहरूले गर्दा अरूलाई पनि असर पर्न सक्छ।
धेरै जसो घर परिवारबाट राम्रो कला हुँदा हुँदै पनि जे रोकावट हुन्छ, जान हुन्न यस्तो ठाउँमा जानु हुन्न, बिग्रिन्छन् होइन, छोरी बिग्रिन्छ अथवा छोरा बिग्रिन्छ भन्ने कुराहरू यस्तै कुराबाट रोकावट भएको।
हजुर। एकदम एकदम। हजुर हजुर, एकदम एकदम पवित्र छ।
यो इन्डस्ट्री पवित्र छ तर व्यक्ति कुहिएको आलु हो, तपाईँ त्यही भन्न चाहनुहुन्छ।
व्यक्ति खराब हो। हजुर, त्यही नै हो।
पक्कै पनि हामी
मैले गल्ती गरेर भए चाहिँ सरी है, तर हो जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन हो न, तपाईँले सही कुरा भन्नुभयो।
हजुर
हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गरिरहेका छौँ। कार्यक्रम हेलो साथीभाइको अन्त्य अन्त्यतर्फ पनि आइसक्यौँ हामी।
हजुर।
करिनाजी, मैले तपाईँलाई सोध्न भुलेको, तपाईँले भन्न चाहेको केही छ भने भनिदिन सक्नुहुन्छ।
मलाई चाहिँ एकदम मनपर्छ अन्जु पन्त है। अन्जु पन्त जस्तो बन्न त सकिँदैन, तैपनि उहाँको गीत चाहिँ एकदम मनपर्छ मलाई है, एकदम सुन्ने गर्छु।
हजुर,
र अन्तिममा उहाँको एउटा गीत गाउन चाहन्छु, पुरानो गीत हो होइन, तर गाना गुनगुनाउन चाहन्छु थोरै।
हस् हस्, ल हस्, ल गाउनुहोस्।
कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो।
वाह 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 वाह, तपाईँको सुमधुर आवाजको उच्च मूल्याङ्कन होस्, तपाईँको सुमधुर आवाजले स्थान पाओस्। पक्कै पनि तपाईँलाई कार्यक्रम हेलो साथीभाइ रामवीरै मङ्गले र साथीभाइ डिजिटल म्युजिक प्रणालीको तर्फदेखि शुभकामना दिन चाहन्छु र हामी छुटिन चाहन्छौँ। अझै केही भन्नु छ भने भन्नुहोस्।
Thank you so much. मलाई यहाँसम्म बोलाएर मेरो दुई शब्द होइन बोल्न जानिनँ होला, अनि स्वर पनि बुढो बुढो छ, अनि तेरो गीत पनि मैले त्यस्तै गाइरहेको छु होइन, घाँटीले गर्दा। यहाँसम्म बोलाइदिनु भयो, दुई शब्द मेरो दुई शब्द राख्नको लागि होइन, तपाईँलाई thank you so much. अनि हाम्रो बाबुलाई पनि एकदम thank you so much, एकदम मन परिरहेछ। हामीलाई यहाँ बसेर उहाँले खिचिरहनु भएको छ, यति सानो उमेर यति प्रगति गर्नुभएको छ है, एकदम राम्रो। अनि हजुरलाई thank you so much भन्न चाहन्छु।
Thank you so much. हजुरलाई पनि thank you so much भन्न चाहन्छु। बिजी व्यस्तताको कारण पनि मेरो निमन्त्रणालाई अथवा हाम्रो कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई स्वीकार गरी आएर रमाइलो कुरा गरिदिनु भयो। मलाई चक्लेट पनि ल्याइदिनु भएको छ अरे, झोलामा चक्लेट छ अरे, जसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
मैले Oh my God!